सरकार आजै ढल्छ, भरे ढल्छ, पर्सि ढल्छ भनेर पुरै लगाएका लगाइ छन्।
मोदीले यो सरकार then and there immediately ढाल्न खोजेको छ। गिरिजाको आत्मा चाहिँ सर्लक्कै प्रचण्डभित्र ट्रान्सप्लान्ट भएछ। गिरिजा सत्ताको लागि जे जे गर्नुहुन्थ्यो प्रचण्डले गर्ने सेम त्यही खेल हो। डे फर्स्टदेखि नै यो सरकार ढाल्न उहाँ इच्छुक हुनुहुन्छ। तत्काल सरकार ढालेर नयाँ वर्षमा नयाँ सरकार, अझ वैशाखभित्र, अझ जेठको पहिलो साथै नयाँ सरकार हुनुपर्छ भनेर देशी विदेशी शक्ति केन्द्र लागिरहेको र त्यसमा प्रचण्डजीले पनि छिटोभन्दा छिटो नयाँ वर्षमा नयाँ सरकार आउनुपर्छ, शेरबहादुरजीलाई प्रधानमन्त्री बनाउन हामी हतार छौँ भनिरहनु भएको छ। यो सरकार टिकाएको शेरबहादुर देउवाले होइन, काङ्ग्रेसमा मूलत आरजु देउवाको कारण काङ्ग्रेसको समर्थन निरन्तर यो सरकारमा छ। आरजु म्याडमको परराष्ट्र मन्त्री तब निरन्तर हुन्छ जब यो सरकार टिक्छ।
गगनले भने त अनिखेरि
बिचौलियाहरूको पहुँच चाहिँ प्रधानमन्त्रीको बेडरुमसम्म हुने भयो, नेतृत्वको बेडरुमसम्म हुने भयो।
उहाँ आफै बिचौलिया भए हो कि बिचौलियाको प्रस्ताव लिएर जानुभयो कि, किनभने बिचौलिया सम्बन्धी कुरा त सबभन्दा बढी उहाँलाई जानकारी रहेछ कि म सुन्दैछु गगन थापाले कसैलाई बोक्नु भएको थियो गभर्नर, भावी गभर्नरको रूपमा, त्यो नाम सुरुमै काटियो, त्यसकारण गगन थापा आग बबुला भएका छन्।
देशलाई कङ्कर्डको स्पिड चाहिएको छ। आज एउटा, भोलि एउटा, पर्सि एउटा, एउटा माहौल बनाउनु पर्ने छ। यहाँ राम्रो भएको छ, यहाँ राम्रो भएको छ भनेर बनाउनु पर्ने ठाउँमा छ। सरकार ट्र्याक्टरको स्पिडमा छ, खुचखुच चुचुच खुचखुच चुचुच गरेर चल्छ।
अन्तिम भोज शेरबहादुरलाई खुवाउन र शेरबहादुरको राजनीतिक the end गर्न गगन थापा कसिएर लागेका छन्। सत्तामा शेरबहादुरलाई ठेलिदियो भने त उनी झन् अलोकप्रिय हुन्छन् भन्ने गगनले बुझेको छन्। अझ शेरबहादुरको चाहनामा उनी डेपुटी प्राइम मिनिस्टर सहित क्याबिनेटमा जान खोजेका छन् कि सर्वदलीय सहमतिको सरकार बनाउन प्रचण्डसँग पनि तारन्तार वार्ता भएको कुरा आएको छ। प्रचण्डजी आफैले पनि त्यो इच्छा गरेको कुरा बुझियो।
आजै फेरि सहमहामन्त्री सुमना श्रेष्ठले चाहिँ राजीनामा दिनुभयो अरे पार्टीको जिम्मेवारीबाट। के अब रासोपा पनि सकिने बाटोमा लागेको हो?
म नै सर्वश्रेष्ठ मन्त्रीको ट्र्याक रेकर्ड हिस्ट्री बनाएको एउटा नायिका हुँ, राजनीतिक नायिका हुँ भन्ने उहाँलाई परेको। पब्लिकमा नचिनिने रासोपाका केन्द्रीय सदस्यहरूले पनि सुमनालाई तीरले बारम्बार केन्द्रीय कमिटीको बैठकमा घोषणा गरेको र चित्त नबुझे पार्टी छोडेर गए हुन्छ भनेर सभापतिकै अगाडि भन्दा पनि सुमना उफ्रिँदा पनि सभापतिले ती मान्छेलाई कुनै हकार पकार नगरेको, उल्टै प्रोत्साहित गरेको भन्ने उनको गुनासो रहेछ। रविजीले जसलाई इच्छ्याउनु भयो डिपी अर्याल उहाँ सभापति बन्नुभयो, कार्यवाहक सभापति। स्वर्णिम वाग्ले मुख मिठ्याउँदै हुनुहुन्थ्यो, मिठ्याएको मिठाई हो। अब स्वर्णिम वाग्लेको पालो आएको छैन, सुमनालाई लगेर किस्तीमा त बुझाउँदैनन्। इनफ्याक्ट भन्नुपर्दा सुमनाले आफूलाई कार्यवाहक सभापतिको माग गर्नुभएको थियो। कतै उहाँ मुकुल ढकालसँग सहकार्य गर्ने पक्षमा त हुनुहुन्न भन्ने पनि एकातिर अनुमान गर्न सकिन्छ। सुमना श्रेष्ठको राजीनामा यदि त्यो पार्टीमा विवेक छ, यदि त्यो पार्टीमा लोकतान्त्रिक पद्धति छ भने फिर्ता गराउनुपर्छ।
पुण्य गौतमजी हाम्रो साथमा हुनुहुन्छ। पुण्य सर, यहाँलाई हार्दिक स्वागत छ।
Thank you so much, धन्यवाद।
आराम हुनुहुन्छ सर? आज मैले तपाईँलाई किन सम्झेँ भने नि, हिजो बेलुका एउटा बडो दुःखद न्युज आयो। हाम्रो मित्र पनि सामाजिक अभियन्ता भनिने शर्मिला वाइबाजीमाथि कसले रेन्चु प्रहार गरेछन्। पछि अब समाचारहरू बुझ्दै जाँदाखेरि उहाँकै सहकर्मी अथवा साथीले नै प्रहार गरेको भन्ने कुरा आयो होइन। त्यस्तो साङ्घातिक आक्रमण तपाईँमाथि पनि भएको थियो क्या है?
हो।
अनि मैले यसो सम्झेँ क्या तपाईँलाई, कति त्यति बेलाको त्यो चोटपटक होइन, उस्तै परेको भए त ज्यानसँग पनि जान सक्थ्यो, कति दिनसम्म आइसियुमा बस्नुभयो है। यो मान्छेहरू किन यसरी भौतिक आक्रमणमा उत्रिन थाले सर फेरि?
तपाईँले यो घटना सम्झाउनु भयो, एकदमै दुःखदायी घटना। म यसमा खेद प्रकट गर्छु र शर्मिला वाइबा बहिनीको शीघ्रातिशीघ्र स्वास्थ्य लाभको कामना गर्छु। र यो एक प्रकारको आपराधिक घटना हो। हुन सक्ला तपाईँको कसैसँग डिफ्रेन्सेस होला, कसैसँग वैचारिक मत भिन्नता होला, लेनदेन होला, कारोबार होला, त्यसलाई सल्ट्याउने आफ्नो माध्यम छ। तर सुरुमा त अब रड हानेको भनेर मिडियामा आएको थियो। मैले त हाम्रो हेम थापा दाजुको हेरेपछि अब नेपालमा कस्तो अवस्था आयो, इन्फर्मेसन टेक्नोलोजीले गर्दा नेपालको घटना नेपालीले भन्दा पहिला विदेशमा बस्नेले थाहा पाउने भए। हाम्रो हेम थापा दाजुको प्रोफाइल पछ्याउँदै जाँदा ट्वाक्कै त्यो मैले देखेँ, देख्दा रक्ताम्य भएको फोटो होइन, पुरै मेरो जस्तै उनको पनि ज्याकेटहरू रगतले भिजेको रहेछ र एकदमै दुःख लाग्यो, कहाली लाग्यो। र पछि अब यसो बुझ्दा त्यतिखेर अब हुन त मलाई जति चोट त कसैलाई लागेन होला, किनभने मैले तपाईँलाई भनिहालौँ, मेरो त टाउकोमा मात्रै धेरै ठाउँमा चोट छ, कैयौँ टाकाहरू छ, तर पनि चोट भनेको चोटै हो।
टाउकोमा प्रहार गर्ने भने असामान्य घटना हो र त्यहाँ त्यो घटनाको प्रत्यक्षदर्शी चस्मादित गवाह एकजना दिदी हुनुहुँदो रहेछ। उहाँको बयानमा मेरो नाम 2-3 ठाउँमा आएको देख्दा मलाई ताजुब लाग्यो।
ए, उहाँको बयानमा पनि किन?
उहाँको बयानमा त्यहाँ के भनेको छ भने अब शर्मिला वाइबाको हवाला दिँदै शर्मिला वाइबा बहिनीले चाहिँ पुण्य गौतममा प्रहार गर्ने यिनै तत्त्वहरू हुन्, यिनीहरूले योजना बनाएर त्यतिखेर यिनीहरूकै ग्याङ हो भनेर शर्मिलाले पटक पटक भनेको भनेर उहाँले त्यो भिडियोमा भन्नुभएको छ। त्यो जुम टिभीमा आइरहेको छ, भाइरल पनि छ होइन, जुम अनलाइन टिभीमा छ। त मलाई के लाग्यो भने हेर्नुहोस्, ती बहिनीले पहिला म केही भन्न चाहन्न यसमा, रवि चुडालमाथि पनि एट्याक गरेकै हो, उनै हुन्। त्यहाँ जो रेस्टुरेन्टमा गएर रवि चुडाललाई कुटेको भिडियो आएको थियो त्यो तिनै पात्र हुन् जोसँग शर्मिला वाइबा बहिनीको अन्तरङ्ग सम्बन्ध थियो। अब शर्मिला श्रेष्ठ भनिए पनि उनी शर्मिला कुन्नी के जाति हुन् भन्ने कुरा आइरहेछ। दुई शर्मिलाहरूको जुन ढङ्गको एउटा द्वन्द्वको अवस्था आयो र खास गरी शर्मिला वाइबा त व्यवसायी
भनेपछि शर्मिला वाइबालाई पनि टक्कर दिने अर्को शर्मिला आइसके।
टक्कर भन्दा नि हिंसा नै गरेको अवस्था भयो नि। अझ उनको लाइफ पनि कता कता मैले सोसियल मिडियामा देखिरहेको थिएँ होइन, लेनदेनको हिसाब किताब यहाँ उहाँ कोरोनाका के अरे अस्ति एपेन्डिक्सको अपरेसन गर्दाको पैसा आदि इत्यादि भनेको छ। अब यो सर यसमा यति मात्रै भनौँ, धेरै कुरा नगरौँ।
ठिक छ, अब हामीलाई पनि होइन, त्यही त,
हामी त्यो घटनाप्रति खेद व्यक्त गर्दै शर्मिला वाइबा बहिनीको शीघ्र स्वास्थ्य लाभको कामना गरौँ।
हामीले फेरि रेन्चो खानु छैन होइन, हामीले त आएको समाचारको यस्तो कुरो मात्रै जोडेको, किनभने तपाईँलाई सम्झेँ कि मैले त्यो टाउकोमा हानेको त्यति बेला तपाईँको कन्डिसन सम्झेँ, अनि त्यही भएर मात्रै यो कुरा उठाएको।
गाह्रो छ।
वेल, अब के सरकार आजै ढल्छ, भरे ढल्छ, पर्सि ढल्छ भनेर पुरै लगाएको लगाइ छन्। अनि गगन थापाहरू असन्तुष्टि पोख्या पोखै छन्, विश्वप्रकाश असन्तुष्टि पोख्या पोखै छन् होइन। के भइरहेछ सर राजनीतिमा?
होइन, यसको मतलब के बुझ्नुपर्छ भने सरकार ढाल्ने कुरोमा भारतीय र पश्चिमा खास गरी इन्डो वेस्ट इन्डियन लबी एकदमै तमतयारका साथ आएको छ। मलाई के लाग्छ भने यो सरकार टिकाएको शेरबहादुर देउवाले होइन, काङ्ग्रेसमा मूलत आरजु देउवाको कारण काङ्ग्रेसको समर्थन निरन्तर यो सरकारमा छ। यसो भन्दा तपाईँलाई आश्चर्य लाग्दैन, किनभने तपाईँ राजनीति बुझ्ने मान्छे हो। कतिपयलाई लाग्ला ओहो यो हुनै सक्दैन, अनर्थको कुरा गर्नुभयो पुण्यजीले भन्नुहोला। तपाईँलाई म भन्छु कि शेरबहादुर देउवालाई छिटोभन्दा छिटो प्रधानमन्त्रीको रथारोहण गर्न हतार छैन होला र? उनी कुर्सीको लागि धैर्यता गर्ने मान्छे हुन् र? उनी सत्ताको लागि चुप लागेर बस्ने मान्छे हुन् र? सत्ता विरुद्ध जाने त्यागी भएका हुन् र? उनको हातमा अझै स्वाभाविक ढङ्गले कुर्सी आउन अझै 12-13 महिना कुर्नु पर्ला होइन, अझै पनि हो। त्यति नकुराउनको लागि र तत्काल सरकार ढालेर नयाँ वर्षमा नयाँ सरकार, अझ वैशाखभित्र, अझ जेठको पहिलो साथै नयाँ सरकार हुनुपर्छ भनेर देशी विदेशी शक्ति केन्द्र लागिरहेको र त्यसमा प्रचण्डजीले पनि छिटोभन्दा छिटो नयाँ वर्षमा नयाँ सरकार आउनुपर्छ, शेरबहादुरजीलाई प्रधानमन्त्री बनाउन हामी हतार छौँ भनिरहनु भएको छ। अर्को थरीले चाहिँ नभए अब प्रचण्डै प्रधानमन्त्रीको लागि तयार भएका हुन् कि भन्ने पनि कुरा छ। तर यति कुरा तपाईँ बुझ्नुहोस्। अब दुईवटा कुरा म गर्छु तपाईँलाई। जस्तो आरजु म्याडमको परराष्ट्र मन्त्री तब निरन्तर हुन्छ जब यो सरकार टिक्छ। शेरबहादुर देउवाको क्याबिनेटमा आरजु म्याडम परराष्ट्र मन्त्रीको रूपमा कन्टिन्युस हुन लगभग मुस्किल छ। हुन त अब कम्युनिस्ट आन्दोलनमा त अब बाबुरामको क्याबिनेटमा हिसेवा बस्ने, वर्षामान र अनसरीसँगै एउटै क्याबिनेटमा बस्ने यस्तो भएको छ, नभएको होइन। तर आरजु देउवाको त राजनीतिमा केही पनि योगदान छैन। त्यसकारण काङ्ग्रेसभित्र यो कुरा टोलरेन्ट हुँदैन र शेरबहादुर देउवाको गभर्मेन्ट अन्तर्गत म्याडम आरजुको स्ट्याटस भनेको भूतपूर्व परराष्ट्र मन्त्री र माननीय सांसद सिवाय केही हुँदैन। एउटा राणाजीको छोरी जसले पावरमा भर्खर पुगेको अनुभूति लिनुभएको छ, उहाँलाई परराष्ट्र मन्त्रीबाट बाहिर आउन पटक्कै मन छैन। त्यसकारण अब तपाईँलाई थाहा छ, घरको गृहमन्त्री भनेको प्रधानमन्त्रीभन्दा शक्तिशाली हुन्छ। घर गृहिणीसँग मिलेन भने भान्सामा मिठो खान पाइँदैन, के के स्ट्राइक हुन्छ, हडताल हुन्छ, दुनियाँथरी हुन्छ। त्यस कारणले गर्दाखेरि पत्नी भक्त र पत्नीप्रति आसक्त शेरबहादुर देउवाले पत्नीको आदेश उल्लङ्घन गर्न सक्नुहुन्न। त्यसकारण यो सरकार टिकेको छ भन्ने मेरो निष्कर्ष हो। अब यदि
होइन, गगनले भने त अनिखेरि प्रधानमन्त्रीको कहाँसम्म बेडरुमसम्मै बिचौलियाको प्रवेश छ अरे त, सुन्नु भएन?
अब यस्तो हो, उहाँ आफै बिचौलिया भए हो कि त्यसो भए बिचौलियाको प्रस्ताव लिएर जानुभयो कि? किनभने बिचौलिया सम्बन्धी कुरा त सबभन्दा बढी उहाँलाई जानकारी रहेछ। उहाँले बिचौलिया बोकेर जानुभयो कि? म सुन्दैछु गगन थापाले कसैलाई बोक्नु भएको थियो गभर्नर, भावी गभर्नरको रूपमा, त्यो नाम सुरुमै काटियो।
त्यसकारण गगन थापा आग बबुला भएका छन्, किनभने यहाँनिर तपाईँलाई थाहा छ तँलाई गभर्नर बनाइदिएँ भने मलाई यति गरिदिनुपर्छ भनेर बोल कबोल हुन्छ रे रेका कुरा है, मलाई थाहा छैन, फेरि अब यसको कुनै तथ्य छैन, प्रमाण छैन, तर अब लगभग सत्ताको गलियारीमा यो कुरा खुब बाक्लो सुनिन्छ। अब यहाँनिर एउटा कुरा जस्तो यो सरकार कतिखेर ढल्न सक्छ भने इन्डो वेस्टले खास गरी मोदीले यो सरकार then and there immediately ढाल्न खोजेको छ। जब सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले नयाँ नक्सा पास गर्नुभयो त्यसपछि यो सरकार भारतको ब्ल्याक लिस्टमा छ, इन्डो वेस्टको ब्ल्याक लिस्टमा छ। तर आरजु म्याडम कतिखेर गल्न सक्नुहुन्छ भने उहाँ इन्डिया जानुभयो राइट, उहाँ इन्डिया गइसकेपछि शेरबहादुर देउवा र तिम्रो भविष्य सुनिश्चित गर्नु छ भने यो सरकारलाई दिएको समर्थन फिर्ता लिनुपर्छ, त्यसको लागि तिमीले शेरबहादुरलाई तयार पार्नुपर्छ। अहिले शेरबहादुरलाई तयार पार्न तिमी बाहेक कसैले पनि सक्दैन भनेर यदि गुरु मन्त्र धम्की सहित दिएको हो भने, आरजु गलेको हो भने चाहिँ यो सरकारलाई यिनीहरूले जुनसुकै समय ढाल्ने प्रपञ्च गर्न सक्छन्। अब हुन त नेपालमा सरकार बनेको डे फर्स्टदेखि नै सरकार ढल्ने हल्ला हुन्छ। म मान्छु कि यो सरकारले फुल फ्लेजमा हामीलाई सन्तुष्ट गर्ने गरी सुशासन दिएको छैन होला, कैयौँ हर्डल भएको छ, समस्या होला। अब भ्रष्टाचार छैन भनेर अस्वीकार गर्न सक्ने ठाउँ छैन, तर कुरा चाहिँ के हो भने सरकार ढालिहाल्नुपर्ने आवश्यकता र बाध्यता अहिले बढी बोध कसले गरेको छ, त्यसैले गरेको छ जो चाहिँ वास्तवमा इन्डो वेस्टसँग निकै नजिक छ।
होइन, प्रचण्ड पनि त भनिरहेको छ नि त, सरकार अब जनतालाई अप्ठ्यारोमा राखेर यो सरकार धेरै टिकोस् भन्ने म चाहन्न भन्दैछन् नि त।
अब प्रचण्डले त आफू बाहेक अरूको सरकार धेरै धेरै टिकोस् भन्ने चाहँदै चाहँदैनन्, यो पुष्टि भएको तथ्य हो। गिरिजा भित्र जानुभयो तर गिरिजाको आत्मा चाहिँ सर्लक्कै प्रचण्डभित्र ट्रान्सप्लान्ट भएछ। गिरिजा सत्ताको लागि जे जे गर्नुहुन्थ्यो प्रचण्डले गर्ने सेम त्यही खेल हो होइन। अब प्रचण्डजी यसमा सुध्रिनुहुन्छ कि सत्ताको मोह छाड्नुहुन्छ कि भनेर हामीले धेरैचोटि हेऱ्यौँ, तर प्रचण्डजीमा त्यो खालको प्रवृत्ति कहिले पनि देखा परेन। डे फर्स्टदेखि नै यो सरकार ढाल्न उहाँ इच्छुक हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्छु भने प्रचण्डजीको इच्छा भनेको त यो सरकार तुरन्तै इमिडिएटली आजै कुर्सीको खुट्टा भाँचेर ढालिहालौँ र माओवादी सहितको सरकार बनाउँ भन्ने छ। अब दुईवटा कोसिस यहाँ छन्, एउटा लोकतन्त्रलाई अझ सुदृढ र बलियो बनाउने नाममा सर्वदलीय सहमतिको सरकार बनाउन प्रचण्डसँग पनि तारन्तार वार्ता भएको कुरा आएको छ। प्रचण्डजी आफैले पनि त्यो इच्छा गरेको कुरा बुझियो होइन, त्यसको नेतृत्व चाहिँ आफूलाई दिए हुन्थ्यो भन्ने उहाँको चाहना बुझिन्छ। अब अर्कोतिर शेरबहादुरजी अहिलेसम्म उहाँले सरकार ढाल्ने इसारा गर्नुभएको छैन। अब गगन थापालाई किन पनि सरकार ढाल्नु पर्यो भने तपाईँलाई मैले भनिहालौँ कि अन्तिम भोज शेरबहादुरलाई खुवाउन र त्यसको रहल पहल अन्तिम किस्ता चुक्ता गर्न, अर्थात् शेरबहादुरको राजनीतिक the end गर्न गगन थापा कसिएर लागेका छन्। त्यस कारणले गर्दाखेरि अब सत्तामा शेरबहादुरलाई ठेलिदियो भने त उनी झन् अलोकप्रिय हुन्छन् भन्ने गगनले बुझेको छन्। त्यही भएर आगामी महाधिवेशनमा सुनिश्चित गर्नको निम्ति गगन विश्वप्रकाशहरू हतारिएका हुन्। अझ शेरबहादुरको चाहनामा उनी डेपुटी प्राइम मिनिस्टर सहित क्याबिनेटमा जान खोजेका छन् कि उनले आफ्नो सर्कलमा भनेका थिए रे है, रवि लामिछाने कुनै पनि दिन यदि जेल गए भने म सरकारको उप प्रधानमन्त्री बनेर देखाइदिन्छु यही कार्यकालमा भन्थे रे। अब उनको लागि यो बाटो पनि खुल्या होला, त्यस कारणले अब हेर्दै जाउँ न के के हुन्छ।
अब रविको कुरा गर्दाखेरि आजै फेरि सहमहामन्त्री सुमना श्रेष्ठले चाहिँ राजीनामा दिनुभयो अरे पार्टीको जिम्मेवारीबाट होइन, पदबाट। रवि काहीँ न काहीँ दोषी छन् भन्ने पक्षमा चाहिँ उनी पुगेको भनेर मिडिया ट्रायलहरू आइरहेछ, मिडियामा समाचारहरू आइरहेको छ होइन। के अब रासोपा पनि सकिने बाटोमा लागेको हो?
यस्तो सुमना श्रेष्ठजीले निरन्तर रूपमा लेडिज फर्स्ट गर्नु पर्यो। रवि लामिछानेको विकल्प म हो, डिपी अर्याल हुन सक्नुहुन्न। ममा जति पढाइ, ममा जति एकाडेमिक क्वालिफिकेसन क्षमता, देश विदेश बुझेको, राम्रो पर्फर्मेन्स दिन सक्ने अनि एजुकेसन मिनिस्ट्री सम्हाल्दाखेरि रिफर्मको काम गर्ने मान्छे कोही पनि छैन। इभन रविजीले पनि सक्नु भएन। म नै सर्वश्रेष्ठ मन्त्रीको ट्र्याक रेकर्ड हिस्ट्री बनाएको एउटा नायिका हुँ, राजनीतिक नायिका हुँ भन्ने उहाँलाई परेको। अब तर पार्टीभित्र चाहिँ उहाँ कर्नरमा पर्दै गएको भन्ने मैले सुनेको छु। खास गरी भन्ने भने संसदमा नाम नसुनिने र पब्लिकमा नचिनिने राजसभाका केन्द्रीय सदस्यहरूले पनि सुमनालाई तीरले बारम्बार केन्द्रीय कमिटीको बैठकमा घोषणा गरेको र चित्त नबुझे पार्टी छोडेर गए हुन्छ भनेर सभापतिकै अगाडि भन्दा पनि सुमना उफ्रिँदा पनि सभापतिले ती मान्छेलाई कुनै हकार पकार नगरेको, उल्टै प्रोत्साहित गरेको भन्ने उनको गुनासो रहेछ। र आफूभन्दा योग्य कोही पनि छैन भन्ने एउटा निश्चयवादी सिद्धान्त पनि उहाँको दिमागमा होला। दोस्रो कुरो, सुमना श्रेष्ठजीले बुझ्न ढिलो गरेको तथ्य के हो भने रविजीको पार्टी भलै ढिलो जन्मियो जन्ममितिको हिसाबले, तर विधि पद्धति सञ्चालन प्रक्रिया चाहिँ पुरानो पार्टीभन्दा एक रति पनि फरक छैन। किनभने रविजीले जसलाई इच्छ्याउनु भयो डिपी अर्याल, उहाँ सभापति बन्नुभयो, कार्यवाहक सभापति। स्वर्णिम वाग्ले मुख मिठ्याउँदै हुनुहुन्थ्यो, मिठ्याएको मिठाई हो। अब स्वर्णिम वाग्लेको पालो आएको छैन, सुमनालाई लगेर किस्तीमा त बुझाउँदैनन्। इनफ्याक्ट भन्नुपर्दा सुमनाले आफूलाई कार्यवाहक सभापतिको माग गर्नुभएको थियो।
कार्यवाहक सभापति उहाँ स्वर्णिमले पाएनन्, अनिखेरि क्या सुमनाले त्यो आश गरेर।
होइन, स्वर्णिमभन्दा म ठुलो भन्ने छ नि त, म क्याबिनेट मन्त्री भइसकेँ।
स्वर्णिमको अगाडि त डा छ नि त, डा स्वर्णिमको अगाडि त डा पनि छ।
डा त अरू धेरैको होला, के होला होइन, अब डा भने ड्राइभर पनि हुन्छन्।
स्वर्णिम छन्, मनिष झा छन् होइन, अनि अब अहिले सुमनाको पालो त आइसकेको छैन, तैपनि उहाँ
होइन, यस्तो रे नि त, यस्तो रे तिनवटा योग्यता उहाँले राख्नुभयो रे। उहाँले पेस गरेका तिनवटा खुबी र क्षमताहरू जसको आधारमा उहाँ सभापति हुन सक्नुहुन्छ भनेर उहाँको माग दाबी रहेछ। एउटा क्याबिनेटमा लेडिज मन्त्रीको रूपमा उहाँले अच्छा खासा पर्फर्मेन्स गर्नुभयो अरे। दोस्रो, अमेरिका पढेको उच्चस्तरीय बुद्धिजीवी रे उहाँ। तेस्रो भनेको लेडिजले पनि पार्टी सभापति हुन सक्छन् भन्ने कुरोको उदाहरण दिन पनि उहाँलाई पार्टी चलाउन दिनु पर्यो। त्यति नभए पनि कमसेकम उहाँलाई पार्टी महामन्त्रीमा स्थान चाहियो, जो अहिले सस्पेन्ड गरिएको छ नि यो मुकुललाई, त्यो ठाउँ उहाँले दाबी गर्नु। अब यो रविजीको चाहना किमार्थ होइन उहाँलाई पद दिने। अब एउटा हामीले पदको एङ्गलबाट हेऱ्यौँ, वास्तवमा यो झुटो हुनु पनि सक्छ। सुमनाले खोजेको भनेको पार्टीभित्रको शुद्धिकरण पनि हुनसक्छ, भ्रष्टाचारी
होइन, तर उहाँले चाहिँ उहाँको भित्री उद्देश्य चाहिँ अब रवि कुनै कुनै हालतमा फसिसके होइन, अथवा उनको व्यक्तिगत एनालाइसिसमा चाहिँ फसेका छन्, रवि बिनाको पार्टीको पनि हामीले परिकल्पना गर्नुपर्छ भनेर चाहिँ उहाँ लाग्नु पार्टी शुद्धिकरणतर्फ लाग्नु भएको छ भन्ने कुरा आयो।
पर्छ।
र त्यो पदको लोभमा चाहिँ उहाँ त्यति फस्नुहुन्छ होला जस्तो मलाई लाग्दैन, किनभने एज अ मिनिस्टर होइन उहाँले बोलेका कुराहरू र पछि पनि संसदमा उहाँले जुन आफ्नो बौद्धिकताको ऊ देखाउनु भयो नि, त्यो चाहिँ सराहनीय छ है। किनभने युवा भए पछाडि त्यो उमेरले मात्रै युवा भएर हुँदैन, युवाले पोइन्टहरू समात्न सक्नु पर्यो होइन, र उहाँहरूले भनौँ न त्यो आएका विधेयकहरूमा पनि तपाईँको पोइन्ट वाइज उहाँ त्यति गहिरो अध्ययन गरेर चाहिँ पोइन्ट वाइज उहाँले चाहिँ तिनीहरूको चिरफार जसरी गर्नुभएको छ, अरू सायद सांसदहरूमा त्यो देखिएन। सुनको भाउ 3000 बढे जस्तो होइन, होइन, धारा 274 जस्तो पनि भएन, तर उहाँले त्योभन्दा अलिक माथि स्तरमा उभिएर
होइन, सही हो, भएन। अब उहाँले भारतीय सेनाको हतियार पनि निरीक्षण गर्नुभएको छैन, होइन, मैले गरेँ भन्नुभएको छैन, नासामा काम गरेको पनि दाबी गर्नुभएको छैन। र इन्ट्रेस्टिङ कुरा तपाईँलाई म बताइदिइहालौँ कि नेपालमा कतिसम्म जानी सुन्ने मान्छे छन् भने एउटा तपाईँलाई भिडियो देखाइदिन्छु।
अलिअलि माथि देखाउँ,
त्यही बेहोस हो, अर्थ पढेकै त्यही बेहोस हो, अर्थशास्त्र पढेको।
अलिक माथि देखाउँ।
म त अहिले पनि अरू त भन्दिनँ, इकोनोमीको कुरा आयो भने केही कुरामा यसो न सिक्ने मौका अवसर मिल्छ। यसो हेर्छौँ नेपाल सरकारको पुँजीगत खर्च कति, अब हामीले करेन्ट एक्सपेन्डिचर, रिकरेन्ट एक्सपेन्डिचर र क्यापिटल एक्सपेन्डिचर र फाइनेन्सियल एक्सपेन्डिचर भन्छौँ। यसो हेर्दाखेरि पुँजीगत खर्च यति धेरै गर्ने अनि क्यापिटल एक्सपेन्डिचर छँदै छैन।
क्यापिटल एक्सपेन्डिचर भनेको पुँजीगत
क्यापिटल एक्सपेन्डिचर भनेको पुँजीगत खर्च भनेर जसले बुझ्नु भएको छैन अहिलेसम्म, मेरो छोरोले बुझ्न थालिसक्यो त्यो कुरा। मेरो छोरीलाई त उहिल्यै थाहा भएको, ऊ कलेजको स्टुडेन्ट हो, मेरो स्कुलको स्टुडेन्ट छोरोलाई थाहा छ। बिचरा अर्थमन्त्री हुने सपना देख्ने महानुभावलाई थाहा छैन। अब त्यसको तुलनामा उहाँले पनि अब सुमना श्रेष्ठलाई अनेक भनेर लाञ्छित गर्नुभएको थियो, ज्ञानबहादुर शाही उर्फ ज्ञानेन्द्र शाहीले के ब्याग बोक्ने यताउता भनेर भन्नुभएको थियो।
उहाँले त के रे के ब्याग बोक्ने के रे वाउ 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 गर्नुभएको थियो होइन उहाँले, त्यही
अब होइन, उहाँले त आरोपको विभिन्न फेरिस्त लगाउनु भएको छ, विदेशी नागरिक छ, बिहा गरेको यहाँ गरेको, नेपालको मात्रै हेर दोहोरो नागरिकता भएको आदि इत्यादि भनेर पनि भन्नुभएको छ। तर एउटा कुरा चाहिँ पक्का के हो भने सुमना श्रेष्ठ क्वालिटी भएको मिनिस्टर हुनुहुन्थ्यो भन्ने कुरो प्रमाणित भएको छ, नम्बर एक। नम्बर दुई, सुमना श्रेष्ठले यदि पदको लागि यो सब भाउतो नचलाएको हो भनेर पार्टीभित्र शुद्धिकरण गर्ने अभियान उहाँले सञ्चालन गर्नुभएको छ भने उहाँले
होइन, उहाँलाई अहिले पदले चाहिँ खासै त्यो केही होला जस्तो छैन क्या।
होइन, रासोपा भनेको पनि त चौथो ठुलो दलको हो,
उहाँले खास खास यसो होइन, यसो हेर्दाखेरि रासोपाको भविष्यमाथि चाहिँ उहाँ चिन्तित हुनुहुन्छ जस्तो देखिन्छ, किनभने रासोपाको भविष्यसँग उहाँहरूको पोलिटिकल भविष्य जोडिएको छ, त्यो कुरा त प्रष्ट हो नि।
चिन्तित होइन, चौथो ठुलो दलको मन्त्री भइसकेको मौजुदा सांसदले पदको मोह नराख्नु यो आफैमा राम्रो कुरा हो र ठुलो कुरा हो, यो एउटा सेक्रिफाइस पनि हो। तर अब हेर्नु छ, विभिन्न अनुमान काटिएको छ, लक काटिएको छ, कतै उहाँ मुकुल ढकालसँग सहकार्य गर्ने पक्षमा त हुनुहुन्न भन्ने पनि एकातिर अनुमान गर्न सकिन्छ। अर्कोतिर
होइन, त्यो त अब विरोधीहरूले त्यहाँ रविको क्याम्पमा पनि फेरि अर्का छन् होइन, विरोधीहरूले भोलि के भन्लान् कसो भन्लान्, तर त्योभन्दा पनि पार्टी रवि भएनन् भने पनि पार्टी चल्नुपर्छ भन्ने सिद्धान्तमा उहाँ जानुभएको जस्तो देखियो होइन।
होइन होला, ऋषि धमला बिना रिपोर्टर्स क्लब नचल्ला, त्यो बेग्लै कुरा हो। तर रवि बिना पनि रासोपा चल्छ भन्ने उदाहरण हामीले स्थापित गर्नुपर्छ भन्ने जो उहाँको अभियान हो, माग हो, त्यसलाई चाहिँ अब गम्भीरतापूर्वक लिइनुपर्छ। सुमना श्रेष्ठको राजीनामा यदि त्यो पार्टीमा विवेक छ, यदि त्यो पार्टीमा लोकतान्त्रिक पद्धति छ भने फिर्ता गराउनुपर्छ र उहाँलाई त्यही जिम्मेवारीमा कायम गराएर अथवा जिम्मेवारी बढाएर महामन्त्री नै दिएर अपग्रेड गरेर लानुपर्छ।
सबै कार्यवाहक छन् फेरि त्यहाँ महामन्त्री पनि होइन।
सबै सबै
सुन्नु न, अब रविको कुरा गर्दाखेरि सहकारी ठगी प्रकरणमा रवि लामिछानेको लागि नै भनेर एउटा संसदीय समिति बन्यो। त्यो संसदीय समितिले 3 महिना चान्चुन लगाएर एउटा इन्भेस्टिगेटिभ रिपोर्ट होइन, प्रतिवेदन तयार पार्यो र त्यो प्रतिवेदनको आधारमा मुद्दा चलाइयो 5 ठाउँमा र 5 ठाउँका मुद्दामध्ये अहिले रूपन्देहीको मुद्दा रूपन्देही उच्च अदालतबाट चाहिँ उहाँ जेलमा हुनुहुन्छ होइन। अहिले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल प्रकरणमा पनि एउटा संसदीय उपसमिति बनेको रहेछ राजेन्द्र लिङ्गदेनको संयोजकत्वमा। त्यसमा 14 अर्ब भ्रष्टाचार भएको त्यो उपसमितिले ठहर गरेको छ। अनि त्यसमा हिजोका खिलराज रेग्मीदेखि होइन लगायत सबै मान्छेहरू त्यहाँ मुछिएका छन्। अब यिनीहरूलाई चाहिँ कारवाही गर्नुपर्छ कि पर्दैन त सर?
किन नपर्नु, हरेक
त्यही समितिले बनाएको एउटा प्रतिवेदनको आधारमा रवि लामिछानेमाथि चाहिँ मुद्दा चलाउने, 5 जिल्ला 5 मुद्दा, अनि त्यस्तै खालको अर्को समितिले बनाएको प्रतिवेदनको आधारमा चाहिँ यिनीहरूलाई मुद्दा चलाउनु पर्छ कि पर्दैन?
होइन, जोसुकै होस्, अपराध गर्ने, भ्रष्टाचार गर्ने उम्किन पाउनु हुँदैन, उम्किन पाउनु हुँदैन। चाहे त्यो पूर्व प्रदेश प्रमुख किन नहोस्, व्यभिचारको दोष लागेको उसलाई पनि कानुनी कठघरामा ल्याउनुपर्छ। एकछिनपछि यो कुरामा आउँला, यो विषयमा। त्यति मात्रै होइन, चाहे जोसुकै होस्, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बनाउँदा त्यहाँ भ्रष्टाचार भएको गम्भीर आशंका गरिएको हो र संसदीय उपसमितिले पनि
आशंका हो र समितिले त अध्ययन गर्यो होला नि, इन्भेस्टिगेसन गर्यो नि।
होइन अध्ययन गर्यो होला, उपसमितिले त्यो निष्कर्ष निकाल्यो र त्यहाँ कारवाही हुनुपर्छ। जो जो दोषी छन्, जो जो मुछिएका छन्, भ्रष्टाचार महाअपराध हो, त्यसमा मुछिएकालाई यो पार्टी ऊ पार्टी, यो दल ऊ दल, यो ठेकदार ऊ ठेकदार, यो इन्जिनियर त्यो फलाना थिलाना ढिस्काना, मेरो पक्षको तेरो पक्षको भन्ने होइन, सबैमाथि कारवाही हुनुपर्छ। समान रूपमा कारवाहीको डन्डा चल्छ, कानुन बमोजिम कारवाही भोगी हुनुपर्छ। अब यहाँ राजेन्द्र लिङ्गदेन, यो देश कस्तो हो भने भ्रष्टाचारको आवाज उठाउने मान्छेकै नैतिक चरित्र बडो स्खलित भएको देखियो। यहाँ एउटा घर देखाउँछु म तपाईँलाई, राप्रपा अध्यक्षको आलिसान बङ्गला बन्दै यो लामाटारमा रहेछ सर। तपाईँ अब हेर्नु है, भक्तपुरको रैथाने, तपाईँको घर सामान्य देख्छु, केही रोपनी जमिन तपाईँको छ, वर्षौँदेखि तपाईँ विदेश पनि बस्नुभयो, वर्षौँदेखि सामाजिक सञ्जाल चलाउनु भएको छ, तर एउटा गतिलो घर बनाउने तपाईँलाई पनि इच्छा छ।
लामाटारमा
अब यो चाहिँ रातारात एक दुई कार्यकाल सांसद र अलिकति मन्त्री भएपछि त यस्तो महल पो बन्दो रहेछ त। ल हेरौँ त लामाटारको, त्यसको भिडियो पनि आएको छ होइन, राजेन्द्र लिङ्गदेनजीको यहाँ क्याप्सनै छ, राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको काठमाडौँ लामाटारमा बन्दै गरेको बङ्गला
अनि होइन यस्तो नि त, जग्गा अनि जग्गा फ्रीमा पाएपछि त बनाइहाल्छ नि।
2 रोपनी कि कतिमा छ अरे होइन।
जग्गा फ्रीमा पाएपछि बनाउँदैन त। मिनबहादुरले दिएको जग्गामा बनेको घर भन्ने सुने, अब मैले त मिडियामा पनि त्यही लेखेकै थिएँ, सुन्नु भएको छैन र?
यहाँ हेर्नुहोस् है, मैले अलिक घाइरो गएर सुने, ल हेर्नुहोस्। भनेपछि प्रतिवेदन दिने मान्छेकै यत्रो छ। अर्को कुरो, त्यो कटेल दम्पतिको जग्गा के भयो होला? 14 गट्टा जग्गा 14 करोडभन्दा बढी पर्छ अरे होइन। हुन त उहाँलाई सोध्नुपर्ने प्रश्न थुप्रो छन्। 2046 सालमा जनआन्दोलन चल्दा राम थापालाई घ्वाप्पै छोरा रोपेर मार्ने मान्छे को मान्यज्यू भनेर पनि उहाँलाई सोध्नुपर्छ। त्यो बापत जेल जाने को नेता भनेर पनि सोध्नुपर्छ। एउटा कुरो चाहिँ तपाईँलाई म भन्छु, जस्तो राजेश हमालको 16 करोडको घर देखियो होइन, बुढा नीलकण्ठमा भव्य नै छ, तपाईँले देख्नुभयो।
त त्यो घर बन्दा त होइन, हुन त अरुणिमा लम्सालको सम्बन्धको चर्चा बढी कि राजेश हमालको बङ्गला महलको भन्ने पनि फेरि फिल्मी क्षेत्रमा गसिप छ। तर राजेश हमाल त रात दिन एक गरेर एउटा राजदूतको छोरो मेहनत गरेर कैयौँ वर्षसम्म नसुतिकन मेहनत गरेर सैकडौँ फिल्म खेलेर देश विदेशमा विभिन्न एड गरेर पुर्ख्यौली जग्गा जमिन पनि भएको उहाँले त्यसरी बनाउनु भयो। त्यो हामीलाई एकदमै रुचिकर छ, राम्रो छ। अब एक दिन जानु पनि पर्ला, सिद्धार्थ कोलोनीमा रहेछ उहाँको राम्रो घर रहेछ, एक रोपनीमा होइन, 16 करोड लागत रे भन्नाले त्यसरी बनाउनुहोस् न तपाईँहरू घर, पारदर्शी आम्दानी होस् न, त्यसरी चढ्नुहोस् गाडी, गाडी नचढ्नुहोस् भने हो, घर नबनाउनुहोस् भने हो, तर तपाईँहरूको आम्दानीको स्रोत चोखो हुनु पर्यो भन्ने मात्रै हो हाम्रो सवाल।
होइन, उहाँले खाबो गाड्दाखेरि नै स्पेकुलेसनहरू आएका थिए होइन। मैले छोडिदिएँ अब यो कुरा। अन्तिममा एउटा प्रश्न सोधेँ सर मैले होइन, जगमान गुरुङले के अरे डाक्टर जगमान गुरुङ जेठभित्र राजा फर्किन्छन् भन्नुभयो नि त, एउटा पाइन्ट लागेको तान्त्रिक चाहिँ के अरे साधना गरिरहेछ अरे, तपाईँहरूले पत्याउनुहुन्न यस्तो कुरा, अब पूजाआजा गरिरहेछ, जेठभित्र चाहिँ राजा फर्किन्छ अरे। अनि यो एमाले मान्छे नि कस्ता कस्ता उत्पादन गरे भने राजेश ऐराज जस्ता, जगमान गुरुङ जस्ता, त्यो अर्को के चौधरी जस्तो होइन, एमालेमा सब फन्टुसै फन्टुस मात्रै छन् कि
होइन, बिचमा केही बिचौलिया र धन्दा सेटहरू एमाले भित्र सबै पार्टीभित्र घुसपैठ गरे। अब हिजो दुर्गा प्रसाई जस्तो मान्छेलाई नि एमाले केन्द्रीय सदस्य बनायो होइन।
हो? दुर्गा प्रसाई जस्तो मान्छे
अब पहिलाजना पाम पाम भन्दै नाच्ने दिज्यूलाई बनाएको छ, के मार्क्सवाद पढ्नुभयो उहाँले, कुन सिद्धान्त अप्नाउनु भयो, उहाँको विचार के हो थाहा छैन होइन।
राजा भन्दै राजा राजा भन्दै धुरु धुरु रुने दिदीलाई भोलिपल्ट होइन, सबै राजावादी ब्याकग्राउन्डका मान्छे नै चाहिँ एमालेमा जाने रहेछन् क्या हो?
अनि त्यही त
एमाले रोयलिस्ट पार्टी हो
होइन, त्यस्तो होइन। अब काङ्ग्रेसमा पनि छन्, सबैतिर छन्।
किन त? एमाले प्रदेश प्रमुख बनायो राजेश ऐराजलाई, उहाँ राजा बोकेर हिँड्नुभयो। एमाले उपकुलपति बनायो जगमान गुरुङलाई, उहाँ राजा बोकेर हिँड्नु भएको छ, जुरुक्कै कमान्डर, अहिलेको कमान्डर उहाँ। एमाले केन्द्रीय सदस्य बनायो दुर्गा प्रसाईलाई, उहाँ तपाईँको अहिले राजा बोकेर हिँड्नु भएको छ। एमाले त्यो गङ्गा चौधरीलाई समानुपातिक सांसद बनायो, उहाँ मर्यादा पालकमाथि चढी चढी पनि उहाँ हिर्काउन जानुभयो।
युवराज सर सुन्नु सुन्नु, इमिडिएटली म तपाईँलाई भन्छु, त्यसो भए म तपाईँलाई नै सोध्छु, तपाईँको योग्यता अनुसार अहिले इमिडिएट तपाईँलाई दुईवटा पदमा नियुक्त गर्न सकिन्छ। एउटा तपाईँ पूर्व फिल्मकर्मी, निर्माता, निर्देशक के के हुनुहुन्छ, त्यो आधारमा तपाईँलाई भविष्यमा दिनेश डिसी पछि चलचित्र विकास बोर्डको अध्यक्ष बनाउन सकिन्छ, मानौ एउटा हाइपोथेटिकल कुरो गरेको। अनि अर्को तपाईँलाई दिन सकिने पद भनेको प्रेस काउन्सिलको अध्यक्ष बनाउन सकिन्छ, तपाईँको योग्यता क्षमताले दिन्छ। तर त्यति मात्रै होइन, मौका आयो भने राष्ट्रिय सभामा पनि तपाईँलाई लान सकिन्छ होइन।
म पार्टीको मेम्बरै छैन, कसरी लान सकिन्छ कि? कहीँ पनि लान सकिँदैन नि।
ल अब ल मेम्बर नभएका मान्छेले मौका पाए भनिरहनु भएको छ त तपाईँले।
त्यो विकास बोर्डमा हामीले कम फाइट गऱ्यौँ त एकताका, अनि कहाँबाट लान सक्ने?
हो, अनि सुन्नु,
हामी त पार्टीको मेम्बर चाहिने रहेछ।
मैले भन्न खोजेँ, मानौ कर्तव्यले, भवितव्यले, विभिन्न तरिकाले चान्स बाई लक अथवा लक बाई चान्स वा मेहनतले तपाईँ त्यो ठाउँमा पुग्नुभयो, नियुक्ति त पोलिटिकल अपोइन्टमेन्ट हो। अनि भोलि तपाईँले यो ट्र्याक छोडेर अर्को ट्र्याकमा अर्को ध्रुवमा उत्रिनु भयो भने मानौ तपाईँलाई युवराज खत्रीलाई मौका दिएको त्यो मान्छे त यस्तो भयो भन्न मिल्दैन क्या। सुन्नु न, मैले भन्न खोजेँ, चरीको परी पनि कुनै समय एमालेबाट म केही हुन्छु भनेर सोच्दै थिइन् होला होइन, ठुलो पोको बोकेर चरीका पोकाहरू थिए होलान्, त्यो लिएर काका धाइन् होला, व्यक्तिको नाम नल्याऊ किनभने हामी कानुनी कुरामा निकै सजग छौँ। तपाईँलाई यति कुरो भन्छु, यो बहुदलीय लोकतान्त्रिक पार्टीमा आउन जान स्वतन्त्र छ, खोइ को हो तपाईँ आफै बुझ्नुहोस् होइन।
चरीको परी भने चाहिँ को हो?
अब त्यस कारणले गर्दाखेरि धेरै कुराहरू खुलासा हुँदैछन्। चरीका परीका चेक बाउन्सका कहानी आफ्नो ठाउँमा होलान्, त्यतातिर नजाउँ होइन, थुनामा परेको होला। तपाईँलाई यति भन्छु, कुनै प्रदेश प्रमुख जो सीके राउतको लागि अखबार चलाउनुहुन्थ्यो र यो नेपाल विभाजित गर्न पाउनुपर्छ भनेर राज्यद्रोह गर्ने सीके राउतसँग चोचोमोचो मिलाउनुहुन्थ्यो, पछि उहाँ भयानक राष्ट्रवादी आवरणमा दौरा सुरुवाल लगाएर देखा पर्नु होइन।
राष्ट्रिय के राष्ट्र निर्माता, राष्ट्र एकीकरणकर्ता पृथ्वीनारायण शाहको फोटो बोकेर।
अनि अस्ति भर्खर अब प्रदेश प्रमुख बने, अस्ति भर्खर जस्तो लाग्छ, त्यहाँबाट सेवानिवृत्त भएर केही समय पावर इन्जोय गरेर चट्ट व्यक्तित्व बनाएर उहाँ फेरि अहिले जगमान गुरुङजीको नेतृत्वमा के अरे नवराज सुवेदीको नेतृत्वमा त्यो राजावादी टिममा पर्न त सफल हुनुभएको रहेछ। कुन्नी के भयो कुनी, अब शक्ति केन्द्रले त्यहाँ अहिले नबस भनेको भएर होला उहाँ बस्नु भएन। उहाँले त्यहाँ जिकिर चाहिँ के गर्नु भएको छ भने म लोकतन्त्रमा विश्वास गर्ने मान्छे, यतातिर लाग्दिनँ भन्नुभएको छ। तर उहाँको चोचोमोचो नमिली नाम त राख्दैनन्, नामै राख्ने भए हाम्रो पनि राखिदिन्थ्यो होला हचुवामा पक्कै पनि।
सुन्नु न, तर कुरालाई सुन्नु न, नगरौँ, सुन्नु न, कुरालाई कसरी बुझौँ भने नि म अलिकति यहाँ सन्दर्भ जोड्छु त्यस पछाडि।
अनि जगमान गुरुङको कुरा गरौँ है।
रक्षा मन्त्री हुनुभएको थियो पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी, त्यति बेलादेखि नै सेनासँग उहाँको सुमधुर सम्बन्ध थियो। सेनाका एकजना जर्नल कि कसलाई समात्न खोज्दाखेरि पनि उहाँले बचाइदिएको माधव नेपालको पालामा भन्ने कुरा हामीले सुनेको। अब यसको आधिकारिकता थाहा छैन, मलाई डाक्टर मिश्रले नै भन्नुभएको। अस्ति डाक्टर मिश्रले एउटा अन्तर्वार्ता दिनुभयो, त्यो सनसनीपूर्ण पनि भयो। जगमान गुरुङहरू चाहिँ अहिले राजा बोकेको हिँडेको पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीकै चाहिँ निर्देशनमा हो भनेर उहाँले बोल्नु भएको छ क्या। एमाले भित्र यो किसिमको विग्रह सर?
तपाईँले नाम लिएको महान विद्वान व्यक्तित्व जसलाई मैले तातो बहसमा पनि ल्याएको थिएँ, उहाँको क्षमता, उहाँको प्रतिभामाथि मलाई एक खालको भरोसा थियो। तर त्यो भरोसा कतिखेर टुट्यो भने म माथिको आक्रमणलाई लिएर उहाँले जुन मनोहर कहानी रच्नुभयो नि, एक प्रकारको तपाईँकै कार्यक्रममा मैले हेरेँ, योभन्दा बढी टिका टिप्पणी गर्न चाहन्न। रिसर्च बेसबाट आएका प्रोफेसरहरू, पत्रकारहरूले तथ्य र सत्यमा आधारित कुरा गर्नुपर्छ। विद्या भण्डारीज्यूको इसारामा जगमान गुरुङ अगाडि बढेको कुरामा कुनै सत्यता छैन, ढुक्क हुनुहोस्, पहिलो कुरो। दोस्रो कुरो म तपाईँलाई के भन्छु भने जगमान गुरुङजीले आफूलाई ज्यादै हल्का गराउनु भयो। उहाँले पनि हिंसात्मक कुरा गर्नुभएको रहेछ नि त। दुर्गा प्रसाईको हातमा खोडा हुन्छ, त्यो खस्यो भने च्याप्पै समाउने जिम्मेवारी हाम्रो भनेपछि खोडा भने त हिंसाको प्रतीक हो, हिंसा गर्नुपर्छ भन्ने त उहाँको मनमा रहेछ।
अहिले दुर्गा प्रसादलाई भेट्न जाँदैनन् रे कोही नाम चलेको नेता?
होइन, त्यो त अब यस्तो दुर्गा प्रसाईजीलाई त मुर्गा प्रसाई बनाउँछौँ भनेर यिनीहरू नै लागेका हुन् नि, अरू कुरो छोडिदिनु न होइन। दुर्गा प्रसाई अहिले भरै भद्दा मजाक गरेर बसेका होलान्, ठट्टा गरेका होलान्, तर उनको मन धरधरिरहेको छ भन्ने कुरो त हामीले बुझ्छौँ होइन, किनभने सारा भयभरको केस उनको टाउकोमा हालिदिने। अब अर्को कुरो के छ भने जगमान गुरुङजीले आफ्नो बौद्धिक स्तरबाट निकै तल ओर्लिएर एउटा अवसरवादी बुद्धिजीवीको रूपमा पहिला एमाले दिएको अवसर छोप्नुभयो। अझ मैले पाएको सूचना गलत होइन भने पञ्चायतले पनि उहाँलाई केही मौका दिएको थियो, बहुदलले पनि दिएको थियो, कङ्ग्रेसियाहरूबाट पनि केही मौका लिनुभयो या भएन त्यो मलाई थाहा भएन। तर उहाँको प्रवृत्ति के देखियो भने लोक रिझाइको पछाडि दौडिने, जता युट्युबको भिडियो चल्छ त्यतै बोलिदिने हो। यो खालको स्याल भुइँयामा उहाँ लाग्नु हुँदैन थियो। उहाँ निकै नै हल्का भएर निकै अगाडि बढ्नु भएको छ।
कहाँ हल्का भने अब जेठभित्र राजा तपाईँको निर्मल निवासको गेट बाहिर आएर सर्वसाधारणलाई भेट्या भिडियो आइसक्यो, देख्नुभयो नि तपाईँले। अनि तपाईँको जगमान गुरुङले ठोक्वा गरिदिइसक्यो, जेठभित्र अब खेल खत्तम हुन्छ अरे। अब विश्वास गरौँ कि नगरौँ सर?
एउटा कुरो होइन, सुन्नु, उहाँले अहिले पुष्कर खतिवडा भन्ने एउटा ज्योतिषीको नाउँको टप्पर टुइया छ प्रतिस्पर्धा गरेको देखेँ मैले। ढुङ्गा त्यो क्रिकेट स्टाइलमा हान्न जानुभएको रहेछ। अब उहाँले भनेको ठ्याक्कै अर्जुन छेत्रीको दाई बनेर उहाँले केही समय अगाडि अब अर्जुन छेत्रीले के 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 पल्टाएर 80 सालभित्र राजतन्त्र आएन भने म पेसै छोडिदिन्छु भन्थ्यो, पेसै रहन्छ के छोड्नु, समाउनु न छोड्नु होइन। त्यसकारण अनि यिनले भने 81 साल सकिँदा नसकिँदै नेपालमा राजतन्त्र आइसक्छ, नभए म मेरो पेसा छोड्छु भन्थे। हुन त पेसा छोडेरै गए क्यारे अहिले हिरासततिर। अब फेरि होइन, फेरि जेठको भाउतो चलाएर जगमान गुरुङजी आउनुभयो।
तर हिरासतमा नि हात त हेर्दा होला नि।
अब उहाँले चाहिँ अस्ति भन्दै हुनुहुन्थ्यो शनि अहिले फलान ठाउँमा छ, त्यसपछि यो ट्र्याकमा आउँछ, यो हुन्छ। ए बाबा, आफ्नो ज्ञान चेतना स्तर अनुसार कुरो गर्नु न, तपाईँको ज्योतिषशास्त्र विषय होइन। अर्को कुरो यो शनि मङ्गल राहु केतु को ताण्डव चाहिँ नेपालको कुण्डली बनाएर यसमा भयो भनेर भन्न सकिँदैन, किनभने नेपाल एउटा व्यक्ति होइन, यसको जन्ममिति यसको उत्पत्ति मिति कसैलाई थाहा छैन। त्यो भएको हुनाले हावा तालमा हचुवाको तालमा प्रेडिक्सन गर्ने उहाँहरूको यो अवस्था देख्दा मलाई दया लाग्यो। र वास्तवमा भन्ने हो भने हो, राजा चाहिन्छ, मलाई राजा चाहियो, राजा हुनुपर्छ, राजा आउनुपर्छ भन्नु एउटा कुरा हो, तर यसरी आउँछ उसरी आउँछ, आइसको गइसको आदि इत्यादि भन्ने हचुवाका यी अन्दाजमा तीर चलाउने कुरा पाच्य हुँदैन। अब अहिले हामीले एउटा प्रसङ्ग उठायौँ, बडो नैतिकताको कुरा गर्ने राजेश ऐराजजीले एउटा स्ट्याटस देख्नु भएको रहेछ, नेपालमा यौन व्यवसायलाई मान्यता दिउँ, नभए चाहिँ हनी ट्याप धेरै हुन्छ, नेपालमा विकृति हुन्छ, वैवाहिक के अरे विभिन्न बलात्कारका केसहरू पर्छ भन्ने बित्तिकै घुमाउरो तरिकाले उहाँले त्यो नाबालिका भनिने जुन उजुरीकर्ता छ उनको उजुरीलाई पुष्टि गरेको देखियो।
किनभने उहाँमाथि पनि कुनै न कुनै यौन दुर्व्यवहारको आरोप छ भन्ने कुरो उहाँले अप्रत्यक्ष पुष्टि गर्नुभएको छ र उहाँ बाहिर बाहिर वक्तव्यबाजी गरेर हिँड्ने होइन, दोस्रो दुर्गा प्रसाई बन्ने हो र फेरि उहाँको चाहिँ अलिकति दिल्लीमा तगडा नेक्सिस हुनाले उहाँ चाहिँ रोक्न सक्नुहुन्छ कि जस्तो लाग्छ। उहाँले प्रहरी समक्ष आएर सरेन्डर गर्नुपर्छ।
होइन, राजाकै बारेमा कुरा गरे पछाडि चाहिँ उनलाई चाहिँ यो आरोप लगाइयो पनि भन्छन् मान्छे। अब हुन त यस्तो कुरामा म विश्वास त गर्दिनँ होइन। अब यदि उजुरीकर्ता सामान्य अब उजुरीकर्ता छिन् साँच्चीकै हो भने त होइन, तर उजुरी धेरै पहिला दिएको, अहिले मात्रै इन्भेस्टिगेसन भएको भन्ने कुरा नि
ल त्यसो भए त जगमान गुरुङलाई लगाइदिइहाल्थे नि, उहाँको थिएन, त्यसकारण
होइन। मेरो त छिमेकी पनि फेरि होइन।
होइन, यो के हुन्छ भने तपाईँले कमजोरी गरेपछि तपाईँका विरोधीहरू सल्लाउँछन् भन्ने कुरो चाहिँ तपाईँले ख्याल गर्नु पर्यो। हिजो मैले नेल्सन मण्डेलाको एउटा भिडियो हेरेको थिएँ कि अहिले मेरो समय खराब छ, त्यसकारण म चुप छु, म त्यो बेला बोल्छु जब ठिक समय आउँछ भनेका थिएँ क्या। समय ठिक आएको छैन सत्य बोल्न पनि, हामी पनि wait and see, watch and सीमा जाउँ।
हस्, thank you very much.
धेरै धेरै धन्यवाद।